परित्र भनेको शब्द के हो भन्दाखेरि हामीले परित्राण भन्ने गर्छौँ। यो चाहिँ संस्कृत शब्द हो। संस्कृत शब्दबाट परित्राण भन्छ। परी भनेको कतिपयले भन्दैछ परी भनेको त देउता अप्सरा होइनन् र लु बेहोरा। देउता परी भन्ने गर्छन् नि। म भाउ परी भनेकै उपसर्ग लागेर परिले त तरान भनेको त भनिन्छ, तायती त्यसलाई चाहिँ अर्थ भिन्नै बनाइदिन्छ। कोही कोही शब्दहरू यस्तो हुन्छन्, पाली भनेको एकदम एउटो शब्दले धेरै कुरालाई समेटेर धेरै कुराको अर्थ लिने गर्छ। त्यही भएर पाली भाषा भएछ भने देशना गर्न पनि बहुत सजिलो र धेरै अर्थ लाग्ने गर्छ। धेरै अर्थभन्दा धेरैलाई समेटेर थोरैले पनि धेरै बुझाउन, भित्रबाट धेरै बुझ्न सकिन्छ, त्यस्तो शब्द हो। जस्तै अरू अरू भाषामा पनि हुन्छ तर कमी हुन्छ। परित्राणको चाहिँ बहुत गहिरो शब्द अर्थहरू लुकेको हुन्छ। जस्तै अरू अरूमा पनि हुन्छ। हामीले इङ्ग्लिस अङ्ग्रेजी पढ्नुभएको यत्र हुनुहुन्छ, यहाँ ग्रेजुएट हुनुहुन्छ होला, 10 क्लास पढ्नुभएका हुनुहुन्छ, विदेशमा भएको बाहिरको अनुभव बहुत सोधन बहुत छ। र न्युज भन्ने गरिन्छ अहिले। आज काठमाडौँमा यस्तो भयो अरे, न्युजमा आयो भनिन्छ कि भनिन्न? न्युज भन्ने शब्द के हो? अङ्ग्रेजी शब्द। के शब्द हो? त्यसले के अर्थ जनाउँछ? न्युज भनेको अर्थ मतलब के हो? खबर। न्युज भनेको के हो? यी भयो न्युज भनेको खबर। तर कस्तो खबर भन्दा त्यसलाई न्युज भनेको अर्थलाई, न्युज भने किन न्युज भनेर भन्यो भन्दाखेरि उपमा NEWS news, an भनेको नर्थ, ई भनेको इस्ट, एस भनेको साउथ, NEWS भनेको साउथ, W भनेको वेस्ट, उत्तर, पूर्व, पश्चिम, दक्षिण, चार दिशाबाट आएका मिसेस टु त्यसलाई भन्छ न्युज। चारतिरबाट आएको खबरलाई के भन्छ? न्युज। लु बेला बहुवचन बहु सिङ्गुलर बेसी न्युज भनेको शब्द। र हो त्यो अर्थले त्यस्तै जनाए चाहिँ परी भनेको पनि चारतिरबाट आएकोलाई सोरा जनाउँछ यसले। चारतिरबाट आएका विघ्न, बाधा, उपद्रव, नराम्रो सपना देख्ने, झस्काउने, तर्साउने, ध्यान बस्दा कमाउने या व्यवहार गर्दा कुनै अप्ठ्यारोहरू पार्ने, कुनै समस्या भएर आउने हो, त्यस्ताहरूलाई परी अनि चार दिशाबाट आएका त्यसलाई त त्रायती रोक्न सक्छ, रक्षा गर्न सक्छ, आउन दिँदैन भने त्यसलाई परित्त भनेको म्यामामा परिची परित्राण भनेको चार दिशाबाट आएका सबै विघ्न बाधा रोक्न सक्छ भने कसरी रोक्न सक्छ भन्दा सबैलाई भन्दा होइन, सबैलाई होइन, अङ्ग हुनुपर्छ। सुन्ने व्यक्तिमा 3 अङ्ग हुनु पर्यो, भन्ने व्यक्तिमा 3 अङ्ग हुनुपर्छ, बल्ल रोक्न सक्छ। सुन्ने व्यक्तिले परित्राण धर्ममा पुरा श्रद्धा भएको हुनुपर्छ। यौन्ची आमे आज भगवान्का मुखबाट निक्लेका सही बाणी हुन्। आज यो पाली भनेको शब्द भगवान्हरूबाट सर्वप्रथम यसरी भगवान् गङ्गाका बालुवाभन्दा धेरै आएका भगवान्ले यही भाषा गर्नुभएको थियो भन्नेसम्म आफ्नो श्रद्धा हुनुपर्छ। कतिपयमा त के हुन्छ भन्दाखेरि बुद्ध भगवान् त अस्ति भर्खरै जन्मेका, त्यो पाली शब्द संस्कृत त पहिलादेखि पुरानो हो नि लौटा। संस्कृत भनेको संस्कृत भन्ने बित्तिकै संकृत, सम राम्रो प्रकारले कृत बनाएको भाषालाई बेहोरा, राम्रो प्रकारसँग बनाएको भाषालाई संस्कृत बेहोरा। एउटा मुए पेयन भाषा नभइकन त्यसलाई बनाउनु हुँदैन। मुए एउटा भाषा केही छ भने त्यसलाई बल्ल राम्रो बनाउनु भने बल्ल संस्कृत भनेको एउटा व्याकरण जस्तो, ग्रामर जस्तो, र शुद्ध बोल्नु, शुद्ध लेख्नु, मिठो बोल्नु, कुन जग्गा कुन धातुले के भएको हो भनेर बनाएको भाषालाई संस्कृतले व्यवहार। तर मुए भाषा एउटा नभइकन ती भाषाहरू बन्दैनन्। पाली शब्द यस्तो शुद्ध भाषा हो कि आज लोकमा हेर्ने हो भने पाली पहिला हो होइन, म एउटै कुरा भनिदिन्छु, तपाईँहरूले बुझ्नुहोला। आज यही भद्रकल्प बिग्रेको छैन। यो भद्रकल्प अहिले यो गभा मपिया देवु। ककुसन्ध भगवान् 40 वर्षकोमा आएर जानुभयो, कोणागमन भगवान् 30,000 वर्षको मान्छेको आयुमा आएर जानुभयो, कश्यप भगवान् 20,000 वर्षको आयुमा आएर जानुभयो। यी पाली भाषा बोल्नुभयो। भगवान्ले ए संस्कृत भाषामा देशना गर्यो सोराले मसिउ, अङ्ग्रेजीमा गर्नुभयो भने मसिउ छ त, ए पाली भाषा हद्वारा। त्यही बेला यसलाई यो पाली भाषा यस्तो शुद्ध भाषा हो कि सही एउटै स्वाभाविक अर्थलाई मात्रै जनाउँछ, स्वभाव हो। जस्तै कि यो भाषा बोल्ने भने प्रेतले पनि अघि बुझिसकेको हुन्छ, देवलोकमा पनि पाली भाषा चलेको हुन्छ, नरकले पनि बुझेका हुन्छन्।
भने भगवानले पनि यही भाषा बोल्नुभएको हो कि होइन? त्यही भएर पाली शब्द धेरै च्वान चान च्वानचान चिनचिन सिपालु धेरै भएर पहिला ज्ञान बसेका व्यक्तिहरूले चराचुरुङ्गीको आवाजहरू पनि बुझ्छन् अरे। त्यसलाई त्यही भएर देवनागरी भाषा भन्ने गरेको पाली भाषा शुद्ध भाषा हो नि, शङ्का लिनु पर्दैन कि आज पाली भाषा पछि बनेको हो छोरा म हो, तर मान्छेहरूको बुझाइ सुनाइ अलग भएको कस्तो शुद्ध भाषा हो भन्दाखेरि उपमा व्यापारमा अस्ति नै मैले यहाँ त उपमा दिएको थिएँ, तपाईँहरूले सुन्नुभयो सुन्नु भएन, पदुनाममा देशना जान्ने त सुन्नुभयो होला होइन। हामीले नेपालीमा घरमा नेपालीले कुखुरो पाल्छौँ भने त्यहाँ एउटा भाले हुन्छ भने भाले बास्छ कि बास्दैन? कुखुरोको भाले बास्यो भने नेपालीले के भन्ने गर्छौँ? कुकुरी कहाँ के भन्छौँ? नेपालीले बास्यो भने त्यो नेपालीले हामीले के भन्छौँ? त्यो भाले बास्यो भने कुकुरी कहाँ भन्छौँ। त्यही भालेलाई अरू भाले होइन, त्यही बेला थुपुक्क लिएर गएर आज लिएर गएर म्यामाको घरमा लगेर बर्माको घरमा राखिदिनुहोस् त, भोलि बिहान 3-4 बजे उठ्दाखेरि बास्छ कि बास्दैन? आज त म बर्माको घरमा आएँ भनेर अघि ऊ भन्छ त, अघि भन्छ त। जस्तो अघि नेपाली घरमा बासेको थियो त्यस्तै बास्छ, तर बर्माले के भन्छन्? कुकुरी कहाँ गएर बासे गोर्खालीको भाले भन्छ, के भन्छन्? अघि त्यही भालेलाई लिएर गएर अमेरिकन फुस्रेको घर गोरेको घरमा लगेर राखिदिनुहोस् त, ए यो त बर्मा ल्याएको कुखुरो, बर्मामा बसेको म बर्माको कुखुरो हुँ, म त आज फुर्सेको घरमा आएर म त त्यस्तै प्रकारले बास दिन्छु भनेर कक डुडल do गर्छ त। बास्न त जस्तो नेपाली घरमा बासेको थियो त्यस्तै बर्मा कहाँ बास्छ, अङ्ग्रेजी कहाँ त्यही बास्छ। तर हामी नेपालीले कुकुरी कहाँ भन्छौँ भने बर्माले अ इ ई उ भन्छ, इङ्ग्लिसले अङ्ग्रेजीले गएर क क डुडल do भन्छ। बासेको पाली भाषा कुखुरो भालेको भाषा त स्वाभाविक त्यही भाषा एउटै हो, तर मान्छेले भिन्न भिन्न बुझ्ने गर्छन्, हो कि होइन? भाषा एलौठी परिशुद्ध भाषा अरे। त्यो भाषालाई तपाईँले नबुझ्नुहोस् पर्वा छैन अरे। आज भगवान्को मुखारबिन्द परित्राण हो भनेर विश्वास गरेर तपाईँहरूले सुन्नुभएको छ भने पनि अरे महामन्त्र गरे जस्तो अरे, महामन्त्र जाने जस्तो अरे। मन्त्र भनेको के भन्दा मनमै त्राए त्यति मन्त्र, मनमा बलियो गरेर रक्षा गरेर राख्छ, हमेसा त्यसैलाई मात्रै उच्चारण गर्छ भने त्यसलाई मन्त्र। त्यो मनको प्रबल शक्ति बढेको हुनाले त्यो मन्त्रले लागेको हो। लु बेला मान्छेले ए मन्त्र त पुरा स्वाने छ नि यो मन्त्रले, बेला मन्त्र स्वाना हो, मनको बल साना। धेरै त्यही एउटालाई मात्रै हमेसा भनिराख्ने अभ्यास गराउनुहोस् त। त्यो धेरै त्यही एउटा गाथालाई तपाईँ एउटा कुनै शब्दलाई धेरै मनमा भइराखेको छ भने के यो हमेसा भगवान्को बाणी, भगवान्कै गुण एउटालाई अरम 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 भन्ने व्यक्ति गरेको छ भने मनमा त्यो बलियो भएर बस्छ भने जस्तै ठेस लागोस्, जस्तै पहिला टक्कर खाओस्, पहिला सुरु के भन्ने गरिन्छ? अरहम लोठुवा लारा। आज हामी सानैदेखि आमाको ममता, आमाको माया पाएको व्यक्तिले आमाको माया ठुलो भनेर हामीलाई अलिकति केहीमा लाग्यो भने दुःख पर्दा पहिला सुरु अलिकति ठेस लाग्यो भने हामीले के भन्छौँ? आमै आमा भनिन्छ कि भनिन्न? ए यसलाई मनमा बलियो भएर बसेकोलाई यसलाई मन्त्रले भएर। र भगवान्को यिनी शब्द सुनेछ भने महामन्त्र जस्तो हो अरे। महामन्त्र सुन्नाले के जस्तो हुन्छ त भन्दा जस्तै प्रकार एउटा व्यक्तिलाई साँपले टोक्ला, बिख लाग्यो भने मन्त्रले झार्दाखेरि बिख झर्ने पनि गर्छ, भन्दाखेरि बिसेक भयो कि भएन? त्यस्तै आज भगवान्को मुखारबिन्द परित्राण हो भनेर श्रद्धा राखेर जसले परित्राण धर्ममा श्रद्धा विश्वास राखेको छ, अनैतिक काममा लागेको हुँदैन, माता पिता आमा बाउ मार्ने कर्म गरेको छैन, 5वटा महापाप गरेको छैन भने त्यो व्यक्ति श्रद्धाले सुन्ने व्यक्तिमा 3 अङ्ग पुरा भएको व्यक्ति हो अरे। उसले महामन्त्र जाने जस्तो, महामन्त्र गरे जस्तो भयो अरे।